भित्र त किन गएको त है?
अब आएर त पुलिसहरू अनि हुल्दङ्गै हुँदैन नि, त्यो पुलिसहरू नआयो भने त होइन, पुलिसहरू आएपछि त हुलदङ्गा हुने हो।
शान्तिपूर्ण भइरहेको थियो त नि, किन भाग्नु पर्यो त? किन गर्न जानु पर्यो त?
त्यहाँ के के फ्यालेर आइसक्यो पुलिस चौकी।
त्यही त भइरहेको थियो त है, शान्तिपूर्ण नै भइरहेको थियो त, किन जिस्काउनु गएको त?
जिस्काउनु गइरहेको ल।
त्यही त, उनीहरूले नि केही गरेको छैन नि त होइन?
भने अब त्यहाँ गएर त्यसो गरेर आइहाल्छ नि तिनीहरू।
त्यो बारुलालाई जिस्काउनु गएको गएको। उनीहरूको नि बिचरा ज्यान त हो त नि होइन, उनीहरूले केही गरेको छैन नि त।
पुलिसहरूले मारेर त्यस्तो
भइरहेको फेरि आन्दोलन फेरि किन चाहिँ एकैचोटि गर्नु गयो होला? किन जिस्काउनु भयो होला है? लौ के यिनीहरूले पुलिससँग जुत्न खोजेको जस्तो सरले। राम्रोसँग भइरहेको थियो त हो। चौकी यही छ, झगडा गर्न गर्छ। पुलिसको सङ्ख्या भन्दा धेरै यहाँ आन्दोलन गर्ने मान्छे छ। एकजनाको भागमा 10-10जना पर्छ। उनीहरूसँग त बन्दुक गोली छ, त्यति त हो नि होइन? उनीहरूले नि केही गरेको छैन त अनि। ए त्यही त, ढुङ्गा मुढा चाहिँ किन गर्ने होला है? ऊ बोतलले हानेर, बोतल बोतलले हाने के? उनीहरू त आगो लगाइदिन्छ क्या चौकीमा त है दिदी? होइन, शान्तिपूर्ण नि गर्न दिएछ नि त आन्दोलन, किन चाहिँ गर्ने होला? नयाँ बानेश्वर जस्तै बनाउँछ क्या सोह्रखुट्टी चोक पनि। पानीको बोतल बोतलले हानेछ के? यो चाहिँ के देखाएको नि यो फेरि दादा बिचमा लो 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 बाइक उडाएर हेर्नु न त्यहाँ, बाइक उडाएर दादा देखायो त्यसले फेरि। लो लो केटी पछाडि राखेछ।
आफू चाहिँ भएको छैन।
ओके।
केटीले ड्राइभ गरिरह, केटीले ड्राइभ गरिरह।
त्यहाँ चाहिँ किन भेला भएको त?
अब पुलिसहरू कसरी हो? पुलिस लुकमा चाहिँ कहाँ गयो?
धेरै भयो फेरि।